ल है दर्शकबिनहरू, यो यसरी फलामे पुलमा आएका छौँ। यो फलामे पुल उद्घाटन निमित्त यहाँहरू समक्ष यो दृश्य माननीय अर्कराज साम्पाङज्यू चाहिँ आउँदै हुनुहुन्छ र यो यसमा चाहिँ यसरी लुङदर हाम्रो यो चाहिँ हाम्रो शेर्पा भुटे अनि सिङ्साहरूको चाहिँ यो चाहिँ एउटा लुङदर रहेको छ र तामाङ यसरी लुङदर यो पुलमा चाहिँ लुङदरको व्यवस्थापन गर्नुभएको छ र आज उद्घाटन गर्नका निमित्त लुङदर लाएर यसरी धेरै बनाइसक्नु भएको छ। र यहाँहरू समक्ष अब यो उद्घाटनको निमित्त तपाईँहरूमाझ हामी भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। म देखाइरहेको छौँ यो दृश्य। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई जस्तो लाग्छ, यदि भिडियोलाई राम्रो लागे एक सेयर गरेर संसारभरि पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसरी दृश्य देखिरहनु भएको छ।
ए मेरो चिजसामान छ भनेर
यो फलामे पुल यसरी निर्माण भइसकेको यो दृश्य देखिरहेको छ। यहाँ वारी यसरी बसिरहनु भएको छ, पारी पनि यसरी नै बसिरहनु भएको छ उद्घाटनको लागि। वारी र पारी उद्घाटन गर्नुहुन्छ है त यसरी। हाई नमस्कार दर्शक नमस्ते। अहिले चाहिँ आज चाहिँ हामी यहाँ फलामे पुल उद्घाटनका निमित्त आएका छौँ र तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्छु। यहाँ चाहिँ उद्घाटन गर्नका निमित्त माननीय अर्कराज साम्पाङज्यू चाहिँ आउँदै हुनुहुन्छ र तपाईँहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु।
भर्खरै 5-10 मिनट
हो, को हुनुहुन्छ यहाँ तयारी गर्ने हाम्रो सरहरू, श्रमदाताहरू?
तयारी हाम्रो यहाँ सबै श्रमदाताहरू, विशेष धनबहादुर राईजी पूर्व वार्ड नम्बर 4 का पूर्व वार्ड अध्यक्ष र अहिले श्रम संस्कृति पार्टीका आउँदै गरेको 84को मेयरको टिकट प्राप्त भएको व्यक्ति हुनुहुन्छ र उहाँ श्रमदान चाहिँ गर्नुहुन्छ, एकदम श्रमदानै गर्नुहुन्छ।
अह अह के छ आज अब यो तयारी सके जस्तो देखिन्छ उद्घाटनको निम्ति। मान्यहरूको साम्पाङ पनि आउने कुरा छ, के छ, कति बेला आउनुहुन्छ उहाँ, के छ?
हाम्रो यो नेपालीको टाइम त कुनै पनि फिक्स हुँदैन कहिले पनि।
अह
यो कार्यक्रम चाहिँ 8 बजे भनिएको थियो, अब 8:30 पनि बज्न सक्छ, 9 पनि बज्न सक्छ।
हजुर
त्यो नेपालीको कुनै ठाउँमा पनि छैन क्या बोलीको टुङ्गो है।
हजुर।
यसमा चाहिँ विशेष गरेर होइन, श्रमदाता होइन, विशेष गरेर यसमा चाहिँ म के भन्न चाहन्छु, सरकारलाई पनि भन्न चाहन्छु, सरकारको टुङ्गो नभएर जनताको पनि टुङ्गो नभएको हो।
तर श्रमदाताहरू त यस्तो हुनु भएन नि त। अँ
विशेष गरेर 2/3 नजिकको सरकार, बालेन सरकारको बोलीहरू पनि, उहाँको संसदहरूको बोलीहरू पनि, टाइमहरू पनि टुङ्गो भयो भने होइन, त्यताबाट अलिकति जोडिदिएको मैले, अलिकति जोडिदिएको होइन, अलिकति जोडिदिएको टाइममा चाहिँ त्यहाँ अलिकति अब श्रमदाताको विरोध हुन्छ भनेर मैले जोडिदिएको।
आज त्यतातिर नजाउँ न, आज ठ्याक्कै यो पुल उद्घाटन सम्बन्धी मात्रै कुराकानी गरौँ आज। अह अह
उहाँहरूले टाइम फिक्स गर्नु, हामी पनि टाइम फिक्स हुन्छ। अब के
होइन, सरकारले जे गरे पनि तपाईँहरूले चाहिँ अब राम्रो गर्नु पर्यो भन्ने कुरा कि।
होइन, हामी राम्रो त गरेको है, अब टाइम त देखिहाल्नु भएको छ, के भन्ने, त्यो अब सामाजिक सञ्जालमा 8 बजे भनेर आएकै हो है।
अह ल ठिकै छ, ठिकै छ। अह
अब यो पुल उद्घाटन चाहिँ आज माननीय हर्क साम्पाङज्यूको हातबाट हुँदैछ। यो चाहिँ एउटा महान काम हो। यसले चाहिँ धरान 13, धरान 14 र धरान 4 को जनताहरूलाई जोड्ने काम गर्छ है।
अह
र मैले अहिले यहाँ सानो धरान उपमहानगरपालिकालाई तपाईँहरूकै मिडिया मार्फत एउटा सानो सुझाव र चेतना होस् र एउटा जानकारी होस् भनेर जुन यो बाटो छ, 13 नम्बर वार्डको बाटो छ है, यो बाटो हामी पहिला टेम्पो कुदाउँथ्यौँ, टेम्पो नै जान्थ्यो यता।
हजुर। अह अह
अब बर्सातको कारणले, पानीको कारणले त्यहाँ पहिरो झरेर चाहिँ तपाईँको बाटो अवरुद्ध छ, मान्छे हिँड्न पनि गाह्रो भएको छ है।
अह हो। अँ
म चाहिँ धरान उपमहानगरपालिकालाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने, यो धरान 4 जोडिने फलामे पुलको बाटो चाहिँ धरान उपमहानगरपालिकामा हिजो 3.5 वर्ष मेयर चलाएर राजीनामा दिएर चाहिँ अहिले सभासद हुनुभएका माननीय हर्क साम्पाङकोले जोडिदिनु भएको सामानहरू छ धराने जनताको लागि है।
हजुर। अह
डोजर छ, लोडर छ, टिपर छ। त्यो टिपर ल्याएर चाहिँ तपाईँको उहाँहरूले सूचना पाउने बित्तिकै आएर यो बाटोलाई चाहिँ अवरुद्धलाई खोलिदिँदा राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। धराने जनता पनि यही भन्न चाहन्छन् है। र खालि बजारतिर बसेर मैले यो बाटो बनाएँ, त्यो बाटो मैले बनाएँ, यहाँ मैले विकास गरेँ, त्यहाँ मैले विकास गरेँ, बस स्ट्यान्ड मैले उद्घाटन गरेँ भनेर हिँड्नुभन्दा पनि धरानमा धेरै यस्तो पहाडी भेगहरू छ है। धरान 4मा पहाडी भेग छ, धरान 20मा पहाडी भेग छ, धरान 13मा हाम्रो पहाड छ। यो जुन जुन ठाउँमा बाटो अवरोधहरू भएको छ, धरान उपमहानगरपालिकाको विशेष गरेर चाहिँ त्यो ठाउँमा चाहिँ विशेष आँखा जानुपर्ने हो क्या। त्यो भनेको चाहिँ एउटा हाम्रै धरान भए पनि एउटा विकसित नभएको ठाउँ हो नि त। जस्तो अहिले सर्दो खोलामा तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो सर्दो खोला त्यो नौलो बस्ती छ नि, नौलो बस्ती अहिले तपाईँको त्यो गणतन्त्र चोक छ, गणतन्त्र चोकबाट सिधा गएको एउटा बाटो छ नि, त्यहाँबाट तपाईँको पल्लोपट्टि 20-25 घर तपाईँको 20 नम्बर वार्डको जनताहरू बस्छ। अनि त्यो बाटो चाहिँ त्यो बाटोबाट तपाईँको अब स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरू आउँछ। त्यहाँ चाहिँ एउटा झलुङ्गे पुलको आवश्यकता छ क्या। अब त्यो चाहिँ अब तपाईँको धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरले प्रदेश सरकारलाई भन्ने हो कि केन्द्र सरकारलाई भन्ने हो कि, त्यहाँ चाहिँ एकदम आवश्यकता छ। त्यो पुलको पनि अलिकति आवाज उठाइयोस्, नेपाल सरकारलाई चिठी लेखेर हुन्छ कि निवेदन लेखेर हुन्छ, प्रतिवेदन बुझाएर त्यहाँनिर पनि एउटा पुल निर्माण होस् भन्न चाहन्छु। र विशेष गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कस तामाङज्यूलाई म के भन्न चाहन्छु भने त्यो पुलको लागि हर्कस तामाङज्यूले पनि सरकारमा आवाज उठाएर त्यहाँ पुल निर्माण होस् र 20-25 घर जनतालाई पनि एउटा सुविधा, सरसुविधा हुन्छ। त्यहाँ फलेका हरेक फलफुलहरू यता बजारमा ल्याएर बेच्न सहज हुन्छ भन्दै मैले भिडियो टुङ्गाउँदछु। जय होस्, जय माता, जय देश।
जस्तै एउटा प्रश्न हजुरलाई, यहाँ रिबन चाहिँ यता पनि छ उता पनि छ, यो रिबन कसले काट्ने हो, त्यो रिबन कसले काट्ने हो?
धन्यवाद, धन्यवाद। यहाँ
यस्तो हो, जस्तो यो धरान 4 र धरान 13 र धरान 14 जोडिने मूल गेट भयो
नवीन प्रदेश सदस्य प्रतिक्रिया सुनिहाल्नु।
हजुर
अब चाहिँ यो
है। अब यहाँ काटेपछि फेरि यहाँबाट सर काट्दै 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 ट्याक्कै धरान 4 जोडिन्छ नि त उता, त्यो पनि माननीयजीले नै काट्नुहुन्छ।
हजुर हजुर। ए हस्, धन्यवाद हजुरलाई यही प्रश्न।
देखि लिएर सबै नै हिँड्छन् नि यहाँबाट अत्यन्तै धेरै। जहिले पनि हामीले चाहिँ हरेक वर्ष चाहिँ भिडियोमा खोला तरिरहेको धरानमा देखिन्छ भने त्यो दृश्य चाहिँ यहाँबाट हो क्या। अनि त्यो दृश्य चाहिँ अब अलिकति कम हुन्छ भन्ने हाम्रो आशा छ र अझै पनि यहाँ तलसम्म काम गर्नु बाँकी छ। अब त्यो हिउँदो भूखा खालमा त्यसलाई पनि आर्थिक सङ्कलन गरेर सहयोग मागेर त्यसलाई पनि गर्ने कि भन्ने सोच चाहिँ बनाएर छौँ यहाँको आउने मैले। र विशेष गरी अब 4को, 13को र 14को, अब 4को मान्छे 13मा पनि गएर बसेको छ, 14मा पनि बसेर बसेको छ नि त। त्यसले गर्दाखेरि एक खालको चाहिँ ओहोरदोहोर आउने जाने, अब यताबाट कृषि वस्तु जान्छन्, उताबाट खाद्य वस्तुहरू आउँछ, त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन्छ भन्ने लागेको छ। हुन्छ।
नमस्कार, यो चाहिँ वारीपट्टि रहेको छ, 4 नम्बरमा छौँ नि त अहिले चाहिँ हामी चाहिँ देखिराख्नु भएको छ यो पुल अब उद्घाटन हुनको लागि तयारीमा सबैजना आइसकेको छन् र हामी चाहिँ अहिले 4 नम्बरबाट खिचिरहेको छौँ। अघि हामी 13 नम्बर र 14 नम्बरको सिमानामा खिचिरहेको छौँ भने अहिले चाहिँ ठ्याक्कै 4 नम्बरबाट चाहिँ खिचिरहेको छौँ। यहाँ पनि यत्तिकै साथीहरू धेरैजना श्रमदाताहरू यसरी पर्खाइमा रहेको छ, देखिराख्नु भएको छ यसरी यो दृश्य र यहाँहरू समक्ष यो दृश्य देखिरहेको छौँ। र हाम्रो 84को मेयर, श्रम संस्कृति पार्टीका मेयर पनि यहाँ हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
त्यो उसको एरिया यहाँ चाहिँ लगायत उपलेटार र माथि श्रीगाउँ हर्दियातिरको पनि मान्छेहरूलाई चाहिँ धेरै लाभ पुग्छ। अनि उतातिर 13तिर चाहिँ अब यहाँबाट उत्पादित वस्तुहरू जान्छ, उत्पादित वस्तुहरू अनि बाख्राहरू पशुहरू जहाँ लाने कुराहरू यहाँबाट हुन्छ। अनि उताबाट चाहिँ खाद्य वस्तु, शिक्षा स्वास्थ्यको लागि जाने बाटो यो अब राम्रो हुन्छ। तर अलिकति यहाँ तल हामीले बाइपास निकासको बाटोहरू चाहिँ बनाउन चाहे जस्तो सक्यौँ। अब यहाँ खोलेको पनि अब यो भर्खरको खनेकोले गर्दाखेरि पहिरो झरिरहन्छ नि त, त्यसले गर्दाखेरि यो पनि बन्द अवरुद्ध छ। तर अब 2 सालसम्म हामीले सफा गर्दै गयौँ भने यो बाटो पनि खोलिन्छ, हामी त्यसरी गर्ने भन्ने छ। अब लाभान्वित सबैले पाएका छौँ। यहाँ चाहिँ हिँड्दै नहिँड्ने, प्रयोग नै नगर्ने मान्छेले देश विदेशबाट रहनुभएका नेपाली दाजुभाइहरूले धन र मन दुइटै हुने व्यक्तित्वहरूले आर्थिक सहयोग गरेर हामीले सम्पन्न गरेका छौँ। र आज त्यो सम्पन्नको सार्वजनिक सुनवाई हामीले 30 गते नै गरेका छौँ। र आज चाहिँ हामीले एउटा विधिवत रूपमा समुद्घाटन कार्यक्रमको लागि मात्रै हो।
कतिका जनताहरू उत्साहित छन्, उत्साहित छन् उहाँहरू।
अत्यन्तै अब उत्साहित छन् उहाँहरू। हिजो 8 गते जन्मेदेखि अहिलेसम्म खोलाई तरेर जानुपर्ने, खोलाई तरेर आउनुपर्ने जस्तो कुराको दुःख कुराहरू, अनि कतिको चाहिँ किताब झोला कपडा कतिको बगाएको, कतिको के गरेको होइन। हेलो।
नमस्कार सम्पूर्णमा, यो चाहिँ फलामे पुल निर्माण भइसकेको छ र यहाँ चाहिँ अब उद्घाटन हुन लागिरहेको यो दृश्य यहाँ समक्ष देखाइरहेको छौँ। देखिराख्नु भएको छ यहाँनिर धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल यसरी यहाँनिर यसरी रिबन बाँधिसक्नु भएको छ। यो उद्घाटनका निमित्त हाम्रो पूर्व मेयर हर्कराज साम्पाङ र अहिलेका माननीय सांसद हर्कराज साम्पाङज्यू चाहिँ उद्घाटन गर्न यो रिबन काट्नका लागि आउँदै हुनुहुन्छ र उहाँको पर्खाइमा यहाँ सबैजना बसिरहनु भएको छ। यो चाहिँ एउटा श्रमदानबाट निर्माण भएको यो पुललाई जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू यो दृश्य देखाइरहेका छौँ। यो दृश्यलाई अब हामी चाँडै नै उद्घाटन गर्दैछौँ र उद्घाटन गर्ने क्रममा चाहिँ यहाँहरू समक्ष हामी उद्घाटन गरेको दृश्य पनि देखाउनेछौँ र पक्कै पनि यहाँहरू समक्ष हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ।
यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ यसरी चर्चासँगले प्रयोगहरू चाहिँ भएको छ र दुईपट्टि बाटो
र अहिलेको बसाइमा यो दृश्य देखाइरहेको छौँ। यो यसरी उहाँको पर्खाइमा बसिरहनु भएको छ र यो दृश्य यहाँनिर यो यसरी ल है, यो चाहिँ दोस्रो दार्चुला पुल देखिराख्नु भएको छ। यो यहाँहरू समक्ष हामीले आज चाहिँ यो पुलको उद्घाटनको निमित्त हामी जाँदैछौँ। यो पुल चाहिँ हाम्रो पूर्व मेयर हर्कराज साम्पाङ र अहिलेका माननीय हर्कराज साम्पाङज्यूको हातबाट चाहिँ उद्घाटन हुन लागिरहेको छ र पक्कै पनि यहाँहरू समक्ष हामी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हामी यो दृश्य देखाउने नै छौँ। त्यही त हामी यस पुलको नजिक आइसकेका छौँ र यो दृश्य देखिराख्नु भएको छ। यो लुङदर लाएर यो चाहिँ एकदमै निकै राम्रो र सुन्दर बनाइसक्नु भएको छ। र यहाँ चाहिँ अब उद्घाटनको क्रममा हाम्रो पूर्व मेयर हर्कराज साम्पाङ र अहिलेको माननीय हर्कराज साम्पाङज्यूको पर्खाइमा सबैजना यसरी बसिरहनु भएको छ र देखिराख्नु भएको छ। पारी छ, वारी छ र यो यति सुन्दर र राम्रो देखिरहनु भएको छ यो पुल। एकदमै दृश्य यहाँहरू समक्ष यो दृश्य के भन्न चाहनुहुन्छ तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु।